हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा थपिए 87 संक्रमित, 62 जना संक्रमण मुक्त। सरकार र विप्लव समूह बीच एकै दिन दुई चरणको वार्ता सम्पन्न। केपी ओलीलाई राजीनामा दिन राष्ट्रिय जनमोर्चाको सुझाव। पशुपतिनाथमा फागुन 25 गतेदेखि विशेष पूजा गरिने। र छुट्टा छुट्टै सवारी दुर्घटनामा 2 जनाको मृत्यु, यता पोखरीमा डुबेर महिलाको मृत्यु। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 87 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बुधबार मुलुकका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 3379 परीक्षणमा 87 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,74,381 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 62 जना संक्रमण मुक्त भएका छन्। हालसम्म निको हुनेको संख्या 2,70,605 रहेको छ। यसैगरी पछिल्लो 24 घण्टामा एकजनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3010 रहेको छ। हालसम्म देशभर 21,73,511 नमुनाको PCR परीक्षण भएको छ। क्वारेन्टिनमा 59 जना रहेका छन्। सरकार र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा बीच आज एकै दिन दोस्रो चरणको वार्ता पनि सम्पन्न भएको छ। आज बुधबार बिहान पहिलो चरणको वार्ता गरेका टोलीले अपराह्न दोस्रो चरणको वार्ता पनि सम्पन्न गरेका छन्। सरकारी वार्ता टोलीका सदस्य डाक्टर राजन भट्टराईका अनुसार दोस्रो चरणको वार्ता विषय केन्द्रित भएको र दुवै पक्षबीच समान धारणा निकट पुगेका छन्। नेपाल सरकार र नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेकपा वार्ता टोलीबीच दोस्रो चरणको वार्ता अहिले साँझ सम्पन्न भयो। भट्टराईले भनेका छन्, वार्ता विषय केन्द्रित भएको, दुवै पक्ष समान धारणा नजिक पुगेको र छिट्टै सकारात्मक निष्कर्षमा पुग्ने अपेक्षा गरिएको छ। राष्ट्रिय जनमोर्चा केन्द्रीय सचिवालयको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिएको छ। बुधबार बुटोलमा बसेको बैठकले देशको समसामयिक राजनीतिको बारेमा छलफल गर्दै प्रधानमन्त्रीको राजीनामाबाट नै मुलुकले राजनीतिक निकास पाउने ठहर गरेको हो। प्रधानमन्त्री ओलीले संसद विघटनको असंवैधानिक, अप्रजातान्त्रिक र प्रतिगामी कदम चालेको भन्दै बैठकले सर्वोच्च अदालतको सही निर्णयले गर्दा संसदको पुनर्स्थापना भए पनि देशको राजनीतिमा अस्थिरता र अन्यलताको स्थिति कायम रहेको ठहर गरेको छ। बाह्य शक्ति केन्द्रहरूको चलखेल झन बढेको छ। एमसीसी जस्तो राष्ट्रघाती सम्झौता संसदबाट पारित गराउने षड्यन्त्र बढेको छ। बैठकपछि अध्यक्ष चित्रबहादुर केसीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, विभिन्न साम्राज्यवादी शक्तिहरूका कारणले देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डतामा खतरा छ। गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षताको रक्षा, सङ्घीयताको खारेजी, भ्रष्टाचारको रोकथामका लागि सङ्घर्षको आवश्यकता बढेर गएको छ। कतिपय राजनीतिक तथा संवैधानिक समस्या र जटिलता देखा परेको स्थितिमा प्रधानमन्त्री ओलीले इमान्दारीपूर्वक प्रधानमन्त्रीबाट राजीनामा दिएमा देशले अहिलेको समस्याबाट निकास पाउन सक्ने राष्ट्रिय जनमोर्चाको ठहर छ। सो पार्टीले विभाजनको दोसाँधमा रहेको नेकपाको एकता कायम गरेर त्यसको निर्णय अनुसार कार्य अगाडि बढाउन पनि सुझाव दिएको छ। पशुपतिनाथ मन्दिरमा कोरोना महामारीका कारण एक वर्षदेखि रोकिएको विशेष पूजा फागुन 25 गतेदेखि सुरु हुने भएको छ। कोरोना संक्रमणको जोखिम कायमै रहे पनि स्वास्थ्य सुरक्षाका मापदण्ड पूरा गरेर फागुन कृष्ण एकादशीदेखि विशेष पूजा सुरु गर्न लागि पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाले जानकारी दिए। हाललाई 1100देखि 27,000 रुपियाँसम्मका विशेष पूजा मात्रै पशुपतिनाथ मन्दिरमा गरिनेछ। कोषले महाशिवरात्रिको अवसर पारेर स्वास्थ्य सुरक्षाका विधि अपनाउँदै विशेष पूजा खुल्ला गर्न लागेको हो। फागुन 27 गते महाशिवरात्रिका दिन 5100 र 11,000 रुपियाँका गरी दुई किसिमका विशेष पूजा मात्र गर्ने तयारी गरिएको उनले बताए। महाशिवरात्रिको दिन 5100को रसिद काटी विशेष पूजा गर्नेबाट 2 र 11,000 रुपियाँको रसिद काटी पूजा गर्नेका तर्फबाट 4 जनालाई मन्दिरमा दर्शन गर्ने व्यवस्था मिलाइएको कोषले जनाएको छ। कोषले विशेष पूजाको रसिद काटेर पूजा गराउने गरेको छ।
विशेष पूजाबाट कोषलाई वार्षिक 9 देखि 10 करोड रुपियाँसम्म आम्दानी हुने गरेको छ। आर्थिक वर्ष 75-76मा विशेष पूजाबाट 9 करोड 40 लाख 93 हजार रुपियाँ आम्दानी भएको थियो। गत वर्ष चैतदेखि नै कोरोना महामारीका कारण विशेष पूजा रोकिएको थियो। ललितपुर र धनुषामा भएका सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। ललितपुरको बागडोलमा स 1 ज 567 नम्बरको फोर्स गाडीको ठक्करबाट सोही ठाउँ डेरा गरी बस्ने एक युवतीको मृत्यु भएको छ। सिन्धुपाल्चोकको लाटु घर भएकी 19 वर्षीय अन्जु दाहालको बुधबार बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। गाडीको ठक्करबाट गम्भीर घाइते भएकी उनको पाटन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैगरी धनुषाको शहीद नगर नगरपालिका 3 झण्डा चोकमा प्रदेश 2 02003 प 6172 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई मंगलबार बेलुकी दुर्घटना हुँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। शहीद नगर नगरपालिका 6 हट्टीपुरका 22 वर्षीय श्रवण पासवानको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनाका सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। र पोखरीमा डुबेर भक्तपुरको महालक्ष्मीमा एक महिलाको मृत्यु भएको छ। भक्तपुर नगरपालिका महालक्ष्मी बस्ने 55 वर्षीय मैया सुवालको सोही ठाउँमा रहेको ख्याउफुकुचा पोखरीमा डुबेर मंगलबार साँझ मृत्यु भएको हो। पानीमा डुबिरहेको अवस्थामा फेला पारी सुवाललाई तत्काल उपचारका लागि भक्तपुर अस्पताल लगिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थपिए 87 संक्रमित, 62 जना संक्रमण मुक्त। सरकार र विप्लव समूह बीच एकै दिन दुई चरणको वार्ता सम्पन्न। केपी ओलीलाई राजीनामा दिन राष्ट्रिय जनमोर्चाको सुझाव। पशुपतिनाथमा फागुन 25 गतेदेखि विशेष पूजा गरिने। र छुट्टा छुट्टै सवारी दुर्घटनामा 2 जनाको मृत्यु, यता पोखरीमा डुबेर महिलाको मृत्यु। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।